नमस्कार, फटाफट समाचारमा स्वागत छ। म मिनु मोक्तान। सुरुवातमा हेडलाइन्स। देशका विभिन्न स्थानमा हैजा र डेंगीको जोखिम बढ्दो, महामारीको जोखिम बढ्न नदिन तत्काल काम थाल्न मन्त्रालयका कर्मचारीलाई स्वास्थ्य मन्त्री पौडेलको निर्देशन। मोरङको बेलबारीमा पोथी हात्ती मृत अवस्थामा फेला, घटनाबारे अनुसन्धान हुँदै मृत्युको कारण भने अझै खुल्न सकेन। लगातार उकालो लागेको शेयर बजार परिसूचक नेप्सेमा सामान्य अङ्कको करेक्सन, कारोबार रकम भने 21 अर्ब माथि। र इरानको धम्कीबीच अमेरिकासहित 5 देशले निकाले संयुक्त विज्ञप्ति, चरमपन्थी संगठन विरुद्ध इजरायलको रक्षाका लागि समेत समर्थन व्यक्त।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईको अमूल्य जीवन, तपाईको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
देशका विभिन्न भागमा हैजा तथा डेंगीको संक्रमण देखिन थालेपछि महामारीका रूपमा बढ्न नदिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काम थालेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले डेंगू तथा हैजाका बिरामी बढ्न थालेपछि मन्त्रालयका तर्फबाट तत्काल प्रभावकारी कदम चाल्न निर्देशन दिएका थिए। त्यस लगत्तै मन्त्रालयले तत्कालीन र दीर्घकालीन कदम अघि बढाएको हो। मन्त्रालयका अनुसार हैजा नियन्त्रणका लागि इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको नेतृत्वमा प्रदेश र स्थानीय तहसँग सहकार्य गर्दै प्रभावित क्षेत्रमा द्रुत प्रतिकार्य टोली परिचालित भएर काम गरिरहेको छ। टोलीहरूले बिरामीको खोजी र प्रत्यक्ष सम्पर्कमा रहेका व्यक्तिहरूमा लक्षणको निगरानी गरिरहेका छन्। हैजा थप फैलन नदिन र संक्रमण देखिएको स्थानमा पनि नियन्त्रण गर्ने लक्ष्य लिएको मन्त्रालयले जनाएको छ। पानीका कारण देखिने रोग नियन्त्रणका लागि खानेपानीको गुणस्तर सुधार गर्न सम्बन्धित स्थानका जिम्मेवारी सरकारवालासँग छलफल गरेर तत्काल काम थालिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको सचिवालयले जानकारी दिएका छन्। आगामी दिनमा थप समस्या आउन नदिन केन्द्रीय, प्रदेश तथा स्थानीय तह र खाद्य गुणस्तर निगरानी साथै अनुगमन कार्यलाई प्रभावकारी बनाउने योजना बनाएको मन्त्रालयले राष्ट्रिय हैजा नियन्त्रण रोकथाम योजना 2024 देखि 2030 बनाई सो सम्बन्धी आवश्यक कार्य गर्ने तयारी गरिरहेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले राज्य कोषको एक रुपैयाँ पनि तलमाथि हुन दिनु नहुने बताएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै उनले बिजुली प्रयोग गर्नेको बक्यौता जसरी पनि उठाउन पर्ने भन्दै यस विषयमा कसैलाई अन्याय नहुने हिसाबले काम गर्नुपर्ने बताए।
यो ठुलो दल सानो दलको परिभाषा के हो? 64-65मा माओवादी सबभन्दा ठुलो दल होइन। अनि राष्ट्रिय स्वतन्त्र पार्टीको त दाबी छ त, 84मा हामी सबभन्दा ठुलो दल हुन्छौँ, काङ्ग्रेस एमाले बढार्छौँ, 84मा ठुलो दल बन्ने, काङ्ग्रेस एमालेलाई तल भुइँतिर राखिदिने। कुनै पनि आयोगले कसैले पनि गरेको निर्णयमा जसले बिजुली प्रयोग गरेको छ, प्रयोग गर्नेको बक्यौता नउठाऊ भनेर कसैले भन्छ? नउठाउन पाइन्छ? एक रुपियाँ पनि छोड्न पाइन्न, एक सुका पनि छोड्न पाइन्न। अरबको कुरा होइन यहाँ, एक रुपियाँ पनि छोड्न पाइन्न। जे भनेको छ अक्षर अक्षर त्यसको पालना गर्नुपर्छ। सरकारका निकायहरूलाई पनि निर्देशन दिएको छ, तिमी यो गर, तिमी यो गर, तिमीले यो गरेनौ, तिमीले यो गर्नु पर्थ्यो, यो सत्य हो भनेको छ। सरकारका निकायले पनि जो जसलाई जे जे हराइएको छ तिनले पनि त्यो गर्नुपर्छ। कसैको लहरले पनि हुँदैन, कसैको आदेशले पनि हुँदैन। विधिको शासन भनेको त्यही हो। त्यसैले म सम्मानित सभामुख महोदय मार्फत सरकारलाई भन्न चाहन्छु, यो विषयको सन्दर्भमा सरकारले प्रष्ट यहाँ आएर भन्नुपर्छ, कसैमाथि अन्याय पनि हुन दिन्नौ, कसैले बिजुली प्रयोग गरेको छैन भने अन्याय हुन दिन्नौ, कोही मान्छेलाई अप्ठ्यारो पर्न दिन्नौ, ठुलो होस् सानो होस्, तर जतिसुकै शक्तिशाली होस्, जतिसुकै बलियो होस्, जतिसुकै पहुँचवाला होस्, तर अनुचित लाभ पनि एक रुपियाँ पनि लिन दिन्नौ, राज्यको कोषमा एक रुपियाँ पनि तलमाथि हुन दिन्नौ भन्ने कुराको ग्यारेन्टी गर्नुपर्छ, विश्वास दिलाउनुपर्छ।
साथै उनले संघीयतालाई योभन्दा थप प्रभावकारी बनाउन पर्ने भन्दै हरेक तहमा दलित र महिलाको सहभागिता सुनिश्चित गर्नुपर्ने उल्लेख गरे। मन्त्री थापाले रासपाले 2084मा सबैभन्दा ठूलो दल बनेर काङ्ग्रेस र एमालेलाई हटाउने दावी गरेको भन्दै चुनाव जितेर काङ्ग्रेस र एमालेलाई भुइँतिर राखेर सरकार चलाउँदा हुने बताए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई बेपत्ता परिवार, समाज नेपाल र केही पीडित वर्गहरूले टीआरसी विधेयकमा सुधार गर्नुपर्ने कामबारे जानकारी गराएका छन्। मंगलबार संक्रमणकालीन न्याय टीआरसी विधेयकमा केही असन्तुष्टिहरू रहेको भन्दै 14वटा बुँदासहितको सुधार गर्न पूर्व प्रधानमन्त्री दाहाललाई सुझाइएको हो। सोही क्रममा दाहालले पीडितहरूको पीडा र चासोलाई सम्बोधन गर्न सबै कोसिस गर्ने भन्दै पत्रमा रहेका सम्पूर्ण विषयलाई गम्भीर भएर हेर्ने बताए।
यसको पूर्व सन्ध्यामा तपाईहरुले आएर यो पत्र मलाई दिनुभएको छ। म राजनीतिक दलहरूको बीचमा यसबारे कुरा राख्नेछु। तपाईहरुको पीडा या तपाईहरुको चासोलाई अधिकतम सम्बोधन गर्ने कुन उपायद्वारा हुन्छ त्यो कोसिस हुन्छ। तर अब तपाईहरुले पनि बुझिसक्नु भएको छ, अहिलेको विधेयक सयका सय ठिक छ भन्ने त होइन, कतिपय कमीहरू पक्कै होलान्। तपाईहरुले यहाँ इङ्गित गरेको कुरा म हेर्छु पनि र अन्य राजनीतिक दलहरूसँग कुरा गरेर भोलि सदनमा बोल्ने क्रममा पनि यी विषयहरूलाई सम्बोधन गर्ने कोसिस हुन्छ। तर हामीले के बुझौँ फेरि भने अहिले धेरै लामो समय लिएर पीडितहरूसँग पनि पटक पटक वार्ता संवाद कुराकानी गरेर राष्ट्रिय र अन्तर्राष्ट्रिय समुदायसँग पनि कुरा गरेर बल्ल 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 यो विधेयकलाई यो ठाउँमा ल्याइ पुर्याइएको छ। यसलाई परिमार्जन गर्न त आवश्यक हुन्छ नै, कतिपय कुरा नपुग पनि होलान्। तर पनि म तपाईहरुलाई के भन्छु भने यसले धेरै हदसम्म पीडितहरूलाई सम्बोधन गर्न प्रयास गरेकै छ।
यसका साथै उनले धेरै लामो समयपछि यो विधेयक संसदमा दर्ता भएको उल्लेख गर्दै छिट्टै पारित हुने प्रतिबद्धता व्यक्त गरे। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले 7वटै प्रदेशमा मानव अङ्ग प्रत्यारोपणका लागि उपकेन्द्र खोलिने घोषणा गरेका छन्। विश्व अङ्गदान दिवसका अवसरमा भक्तपुर स्थित शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा अङ्गदान गर्नेहरूलाई सम्मान गर्दै मन्त्री पौडेलले हालै सार्वजनिक गरेको कार्ययोजनामा पनि सो विषय समेटिएको बताए।
उपत्यकामा सीमित राखेर। त्यसैले अब भक्तपुरमा केन्द्र बनाएर हामीले सातै प्रदेशमा उपकेन्द्रहरूको विकास गर्ने गरी मानव अङ्ग प्रत्यारोपण केन्द्र सातै प्रदेशमा खोल्ने गरी तयारी गरिरहेका छौँ। अब छिटै कोशी प्रदेशमा खोल्नेछ, बाँकी प्रदेशहरूमा पनि हामीले क्रमशः यसलाई प्राथमिकताका साथ अगाडि लाने गरी काम गरिरहेको अनुरोध गर्न चाहन्छु। खास गरी हामीसँग सीमित स्रोत छ। आज जग खनेर एकैचोटि 5 तले भवन बन्दैन, त्यसको लागि समय लाग्छ, सीमित पूर्वाधार छ। आज पढाएर एकैचोटि मान्छेले एमबीबीएस पास गर्दैन, एमएस एमडी गर्दैन, त्यसको लागि केही वर्षहरू लाग्छ। तर हामीलाई स्वास्थ्य सेवा असाध्यै प्रभावकारी ढङ्गबाट उपलब्ध हुने स्थिति बनाउनु परेको छ। त्यसैले सीमित स्रोत साधनबाट, सीमित जनशक्तिबाट, सीमित पूर्वाधारबाट हामीले अधिकतम लाभ कसरी लिन सक्छौँ, त्यसको निम्ति हामीले गृह कार्य गरिरहेका छौँ। हामीले बनाएका अस्पतालहरूलाई कसरी प्रभावकारी सेवा सुविधा उपलब्ध गराउने स्थितिमा पुर्याउन सक्छौँ, अहिले हामीसँग उपलब्ध जनशक्तिलाई अलि बढी समय कसरी सक्रिय बनाउन सक्छौँ, त्यसको निम्ति हामीले प्रयास गरिरहेका छौँ। यही मानव अङ्ग प्रत्यारोपण गर्ने कुरा पनि अहिले जति भइरहेको छ, योभन्दा बढी सङ्ख्या कसरी बढाउन सकिन्छ। मानव अङ्गहरू केही मात्रै प्रत्यारोपण भएका छन्, प्रत्यारोपण गर्न मिल्ने अरू अङ्गहरू प्रत्यारोपण गर्ने काम कसरी छिटो गर्न सकिन्छ, त्यसमा पनि हामीले प्रयत्न गरिरहेका छौँ।
उनले कोशी प्रदेशमा छिट्टै उपकेन्द्र खुल्ने जानकारी दिँदै अरू प्रदेशमा पनि चाँडै काम थालिने गरी तयारी अघि बढिरहेको जानकारी दिए। सीमित जनशक्ति, पूर्वाधार र स्रोतका कारण चाहे जस्तो सेवा दिन नसकिएको उल्लेख गर्दै मन्त्री पौडेलले हाल भएका जनशक्ति र स्रोतलाई अधिक सक्रिय बनाएर जनतालाई बढी लाभ दिने गरी काम गर्ने प्रतिबद्धता समेत व्यक्त गरे।
नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी जाखरीले आर्थिक र राजनीतिक गतिविधि सही बाटोमा नहुँदा पर्याप्त रोजगारी सिर्जना हुन नसकेको बताएकी छन्। मंगलबार काठमाडौँमा आयोजित अन्तरपुस्ता संवाद फोरममा उनले व्यवस्था आफैमा खराब र असल नभएकाले त्यसलाई सञ्चालन कसरी गर्ने भन्ने विषयमा महत्त्वपूर्ण भएको भन्दै युवाहरूलाई देशमै रोजगारी सिर्जना गर्नेतर्फ ध्यान दिनुपर्ने बताइन्।
त्यसकारण व्यवस्था आफैमा खराब र असल भन्ने कुरा होइन, व्यवस्थालाई कसरी ड्रिभन गर्ने भन्ने कुरा चाहिँ हामीले यहाँ हेर्नुपर्छ। र यसले चाहिँ के गर्यो भने हामी रोजगारीका भयङ्कर अवसर सिर्जना हुन किन सकेनन्, हामी वास्तविकता मान्छेलाई भन्न सक्दैनौँ। हाम्रो साइज अफ इकोनोमी, हाम्रो इकोनोमीको सेक्टर, पोटेन्सियल एरिया, हाम्रो काम गर्ने मनोदशा अनि हाम्रो राजनीतिक गतिविधिले ट्रेड युनियन लगायतकाले हुने हाम्रा इन्डस्ट्रीहरूमा हाम्रा डिस्टर्ब 60-65% जनसङ्ख्या कृषिमा इङ्गेज थियो, करिब 80% थियो, तर त्यो कमर्सियल फार्मिङ थिएन, त्यो गुजारामुखी कृषि थियो। आज फर्केर आउँदा गाउँबाट सहर, सहरबाट साना सहर, साना सहरबाट ठुलो सहर, ठुलो सहरबाट विदेशतिर मानिसको आप्रवासन सुरु भएपछि निर्वाहमुखी गुजारामुखी कृषिबाट मान्छे डिट्याच भएका छन्।
साथै उनले देश आजसम्म पनि निर्वाहमुखी कृषिमा रमाइरहेको भन्दै यस्तो कृषिले देश विकासमा सहयोग नपुग्ने जिकिर गरिन्। फटाफट समाचार जारी छ, अहिलेलाई छोटो व्यापारिक विश्राम।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईँको अमूल्य जीवन, तपाईँको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
कुनै राम्रो हार देखाउनुस् न।
यो लिनुहोस्, 22 क्यारेटको नयाँ डिजाइन।
नो, मलाई त 24 क्यारेट नै चाहिन्छ।
हेर्नु यो कस्तो राम्रो है।
आहा, क्वालिटी र कम्फर्टमा सम्झौता, मलाई त ब्रान्डेड नै चाहिन्छ।
कुन चाहिँ दिउँ त म्याम?
यसलाई त हाई क्वालिटीकै दिनुस्।
यस, मेरो लागि त क्वालिटी टप प्रायोरिटी।
सब थोकमा क्वालिटी र ब्रान्ड खोज्ने अनि खाने तेलमा चाहिँ बाहिरी सजावटमा भन्दा भित्री बनावटमा ध्यान दिनुपर्छ केटी। आज सस्तो र गुणस्तरहीन तेल प्रयोग गर्दा पछि रोग लागेर धेरै खर्च र दुःख भोग्नुपर्छ। अत्याधुनिक प्रविधिबाट नेपालमै उत्पादित 100% शुद्ध सेलो सनफ्लावर तेल। परिकारको स्वाद र परिवारको स्वास्थ्यका लागि सधैँ सेलो सनफ्लावर तेल नै प्रयोग गरौँ। गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। मोरङको बेलवारी 3 करमडाँडा स्थित अन्दाजी 3 वर्षदेखि 4 वर्षको पोथी छावा मंगलबार बिहान 6 बजेतिर मृत अवस्थामा भेटिएको छ। स्थानीय अनिता थापा र रेखा थापाको निजी वनमा हात्तीको छावा मृत फेला परेको बेलवारी नगरपालिका 3 वडा अध्यक्ष योगेन्द्र प्रसाद सुवेदीले जानकारी दिए। हात्ती मृत भेटिएको स्थानका स्थानीयका अनुसार राति 2 पटक हात्ती कराएको सुनिएको थियो। स्थानीयले हात्ती भगाउन पराल बाल्ने होहल्ला गर्ने गरेको स्थानीय तेजबहादुर राई बताउँछन्।
यो ठुलोले चाहिँ यो उ गर्दै थियो, अनि बच्चाले चाहिँ उता यता गर्दै थियो। उहाँ गएर यसो हेर्दाखेरि फेरि म चाहिँ टाउको दुखेर त्यहाँ यसो अब आयो आयो घरै भत्काउने भयो नि भन्दै हेर्दै थिएँ। अनि बच्चा यहाँबाट उत्रेछ, अनि माउ चाहिँ यहाँ वरिपरि घुम्दै कराउँदै गऱ्यो। दुईचोटि कराएको सुने, त्यति मात्रै, अरू त केही सुनिनँ। खेती त यही मकै उ गरेको छ, मकै खाएको छ, अनि कोदोको बिउहरू मारिदिएको छ, कुल्चेको छ। मलाई थाहा भएन। उहाँ छप्परबाट हेर्दाखेरि अरू साथीहरू ऊबाट आउने, परालले न ए पराल ताने पराल तान्नु भन्यो, अनि तान्नु नि तान्नु भने मैले, अनि लाइटर ल्याइ भनेर भन्यो अरू साथीहरूले चाहिँ। अनि लाइटर छैन हौ मसँग त, लाइटर के को आत्तिएर म यहाँ कुदेर आइपुगेँ भने।
अनि लाइटर बालेर आगो यत्र यत्र पुल्ठो बनाउनु भएछ मासतिरको साथीहरूले। अनि त्यहाँबाट होइन एउटा त यहाँ सुतिरहेको छ, यहीँबाट छ भन्यो। फेरि म झर्दै झरिनँ, म चाहिँ बिमारी भएर टाउको दुखेर अब त्यही भएर।
स्थानीयले हात्तीको शव भेटिएको खबर दिएसँगै सब डिभिजन वन कार्यालय बेलबारी, इलाका प्रहरी कार्यालय बेलबारी र सशस्त्र प्रहरी बेस क्याम्प लक्ष्मीमार्गको टोलीले घटनास्थल पुगेर मुचुल्का उठाएको डिभिजन वन कार्यालय मोरङका निमित्त प्रमुख हेमन्त पराजुलीले बताए। उक्त हात्तीको मृत्युको कारण भने खुल्न नसकेको पराजुलीले बताए। मृत्युबारे अनुसन्धानपछि मात्रै पत्ता लाग्ने डिभिजन वन कार्यालयले जानकारी दिएको छ। घटनाबारे अनुसन्धान गर्ने सुनसरी स्थित कोशी टप्पु वन्यजन्तु आरक्षण क्षेत्रमा रहेको राष्ट्रिय प्रकृति संरक्षण कोषको टोली पनि घटनास्थलमा पुगेको थियो। इटहरी उपमहानगरपालिका वडा नम्बर 2 मा अवस्थित शान्तिनगर इङ्ग्लिस स्कुलका विद्यार्थीहरूले इटहरीमा अवस्थित बेवारिसेहरूको सेवा केन्द्रको रूपमा सञ्चालित मायाघर नेपालमा रहेका अग्रजहरूसँग भलाकुसारी गरेका छन्। विद्यालयका कक्षा 9 र 10 मा अध्ययनरत विद्यार्थीहरूले मायाघरका वृद्ध वृद्धाहरूसँग भलाकुसारी गरेका हुन्। मायाघर पुगेका विद्यार्थीहरूले उमेर पाको हुँदै जाँदा परिवारका सदस्यहरूको अवहेलनामा परेर छाडेको वा सन्तान नभएकाहरूको जीवनको साह्रोगाह्रोबारे जानकारी लिएका हुन्। मायाघरले कोशी प्रदेशका विभिन्न जिल्लासँगै मधेस र बागमती प्रदेशका असहायहरूलाई समेत आश्रय दिँदै आएको छ। मायाघरमा हाल 143 जनाले आश्रय लिइरहेका छन्। विद्यालयले विद्यार्थीलाई समाजका विविध पाटाहरूलाई प्रत्यक्ष र स्थलगत अवलोकन गराई शिक्षा प्रदान गर्ने उद्देश्यले कक्षा कोठाभन्दा बाहिर लगेर शिक्षा प्रदान गर्ने नीति अनुरूप अवलोकन भ्रमण गराइएको शिक्षक टेकेन्द्र ढकालले बताए। विद्यालयले फरक ढङ्गले सिकाइलाई अवलोकन गरेको भन्दै सहभागी विद्यार्थीहरूले समेत उत्साह व्यक्त गरे। साथै विद्यार्थीहरूले मायाघरलाई फलफूल, बिस्कुट र खाद्यान्न सहयोग गरेका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सामाजिक सञ्जाल अहिले एकदमै आक्रामक रूपमा विश्वमा आइरहेको र त्यसले धेरै विसङ्गतिहरू पनि निम्त्याइरहेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित अन्तर्पुस्ता संवाद फोरममा बोल्दै डाक्टर कोइरालाले छिमेकी मुलुक बङ्गलादेशमा सामाजिक सञ्जालको प्रभावका कारण नै प्रधानमन्त्रीले देश छाड्नुपर्ने अवस्था आएको भन्दै सामाजिक सञ्जालमा आफ्नो विचार र धारणा राख्दै गम्भीर हुन सबैमा आग्रह गरे।
हाम्रो छिमेकी मुलुक बङ्गलादेश, जहाँ 2/3 सरकार थियो, जहाँको ग्रोथ बढे 10-11% बढिरहेको देश अचानक घटना घट्यो र प्रधानमन्त्रीले देशै छोडेर हिँड्नुपर्ने अवस्था आयो। यो घटना तपाईको सामान्य घटना म भन्दिनँ, किनभने नेपालमा किन सामान्य हुन सक्छ भने 2/3 छ तर आर्थिक अवस्था जर्जर छ। तपाईको यो राजस्व उठ्छ 10-11 खरब अनि चालु खर्च मात्रै 12-13 खरब हुन्छ। ऋण लिएर त हामी चालु खर्च चलाइरहेका छौँ, तर बङ्गलादेशको त त्यो होइन। बङ्गलादेशको त 11%ले वृद्धि भइरहेको, आर्थिक वृद्धि भइरहेको देश र 2/3 भएको देशमा त्यस्तो घटना घट्छ भने नेपालमा कुनै बेला पनि केही हुन सक्छ। त्यतातिर पनि तपाईँहरू सतर्क हुनुहोस्। मैले यो सतर्कता तपाईँहरूलाई किन भनेको भने सामाजिक सञ्जाल अहिले जसरी एकदम एग्रेसिभली विश्वमा आइरहेको छ, त्यो सामाजिक सञ्जालले धेरै विसङ्गतिहरू पनि निम्त्याइरहेको छ। राम्रो छ भने त्यो विसङ्गतिहरू पनि निम्त्याएको भन्ने कुरा बङ्गलादेशको उसले देखाएको छ। बङ्गलादेशमा इन्टरनेट बन्द गरेको छ, तर बङ्गलादेशमा इन्टरनेटका ऊ चाहिँ नि आइरहेको छ। कसरी आयो होला त्यो त्यतातिर तपाईँहरूले ध्यान पुर्याउनु होला।
उनले राज्यले शिक्षित र अशिक्षित दुवै वर्गको युवाहरूलाई रोजगारीको अवसर प्रदान गरी स्वदेशमै रोक्नुपर्ने जिम्मेवारी लिन आवश्यक रहेको बताए। त्यस्तै सरकारले गर्ने लगानी र खर्च सही ठाउँमा उपयोग भएको छ कि छैन भनेर खबरदारी गर्न अपिल गरेका हुन्। काठमाडौँको माइतीघर मण्डलामा एक सातादेखि प्रदर्शन गरिरहेका दलित अभियन्ता खगेन्द्र सुनारलाई प्रहरीले नियन्त्रणमा लिएको छ। फलामको साङ्लो बाँधेर प्रतीकात्मक प्रदर्शन गरिरहेका सुनारलाई प्रहरीले नियन्त्रणमा लिएको हो। बानेश्वर स्थित संसद भवन प्रदर्शन गर्न खोजेपछि नियन्त्रण लिनु परेको प्रहरीले जनाएको छ। हाल उनलाई प्रहरी वृत्त बानेश्वरमा राखिएको छ। उनी गत बुधबारदेखि माइती घरमा प्रदर्शन गर्दै आएका थिए। दलितलाई खै लेखिएका ब्यानरसहित उनी प्रदर्शन गर्दै आएका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्रीमण्डलमा दलितलाई उपेक्षा गरिएको भन्दै चिन्ता व्यक्त गरेका छन्। 14% जनसङ्ख्या ओगटेका दलितलाई बेवास्ता गरेर समावेशीकरण र समतामूलक समाज स्थापना नहुने सुनुवारको भनाइ छ। अब आर्थिक समाचार। साताको तेस्रो कारोबारको दिन सेयर बजार नेप्सेमा सामान्य अङ्कको करेक्सन देखिएको छ। मंगलबार नेप्से परिसूचक 8.18 बिन्दुले घटेर 2923.46 बिन्दुमा झरेको छ। उतार चढावका बीच बढ्ने र घट्ने हुँदै अन्तिम समयमा बढेर बजार बन्द भएको छ। यद्यपि आज कारोबार रकम भने उच्च अङ्ककै रहेको छ। आज 21 अर्ब 51 करोड 50 लाख रुपैयाँको भएको छ। तीन कम्पनीको सेयर मूल्यमा आज सकारात्मक सर्किट लागेको छ। सकारात्मक सर्किट लाग्नेमा मातृभूमि लघुवित्त वित्तीय संस्था पिपल्स पावर लिमिटेड र दोल्दी पावर कम्पनी लिमिटेड रहेका छन्। आज नेपाल फाइनान्स लिमिटेडको सेयर मूल्य 9.93%ले घटेको छ। सर्वाधिक कारोबार पनि यसै कम्पनीको भएको छ। आज यस कम्पनीको 81 करोड 99 लाख बराबरको कारोबार भएको छ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेल तथा अलराउन्डर दिपेन्द्र सिंह ऐरीले वेस्ट इन्डिजमा आयोजना हुने Max 60 Caribbean T10 league नखेल्ने भएका छन्। टी10ले गत महिना खेलाडी छनौटका लागि भएको ड्राफ्टबाट अनुबन्ध गरे पनि भिसा समस्याका कारण रोहित र दिपेन्द्रले लिगमा भाग नलिने भएका हुन्। खेलाडीका नेपाली व्यवस्थापक रवि तिमिल्सिनाका अनुसार वेस्ट इन्डिज जाने प्रक्रिया नमिलेका कारण दुवैजना क्यानाडामै रहनेछन्। क्यानाडामा आगामी महिना हुने विश्वकप लिग 2 अन्तर्गतको सिरिजका लागि उनीहरूले अब त्यही अभ्यास गर्ने उनले जानकारी दिए। टी10का लागि कप्तान रोहित मियामी लायन्समा र दिपेन्द्र भने ग्रान्ड क्यामन टिग्रेसमा अनुबन्ध भएका थिए। रोहित आबद्ध मियामीमा Shoaib Malik, Dwayne Bravo, Ravi Bopara, Corey Anderson लगायतका खेलाडी रहेका छन्। दिपेन्द्र आबद्ध क्यामनमा भने Alex Hales, Robin Uthappa, Ben Duckett, Joshua Little लगायतका खेलाडी आबद्ध रहेका छन्। लिगमा सहभागी हुन नपाउने भएपछि दिपेन्द्र र रोहित पनि भारतको बंगलोरमा रहेको नेसनल क्रिकेट एकाडेमीमा 2 साताका लागि आयोजना हुने अभ्यासमा सहभागी रहनेछन्। अब अन्तर्राष्ट्रिय समाचार। इरानले एकपछि अर्को गर्दै इजरायललाई सैन्य हमलाको धम्की दिइरहेको छ। यसैबीच मध्यपूर्वको अवस्थाबारे अमेरिका, बेलायत, फ्रान्स, जर्मनी र इटालीले संयुक्त विज्ञप्ति जारी गरेका छन्। विज्ञप्तिमा यी सबै देशहरूले मध्यपूर्व क्षेत्रमा तनाव कम गर्न साथै गाजामा युद्धविराम गरी बन्धकहरूको रिहाई सम्बन्धी सम्झौतामा पुग्न आफूहरूको पूरा समर्थन रहेको बताएका हुन्। सम्भव भएसम्म छिटो सम्झौतामा पुग्ने उद्देश्यसहित साताको अन्त्यमा वार्ता पुनः सुरु गर्न अमेरिकी राष्ट्रपति जो बाइडेन, इजिप्टका राष्ट्रपति अब्दुल फताह अल सिसी र कतारका अमीर तमिमको आह्वानलाई आफूहरूले समर्थन गरेको संयुक्त विज्ञप्तिमा उल्लेख गरिएको छ। इरानको आक्रमण र यसलाई समर्थन गर्ने चरमपन्थी संगठनहरू विरुद्ध इजरायलको रक्षाका लागि समेत समर्थन व्यक्त गरिएको छ। इरानको तर्फबाट इजरायल विरुद्ध सैन्य आक्रमणको लगातार धम्की आइरहेको छ। जाँदा जाँदै हेडलाइन्स। देशका विभिन्न स्थानमा हैजा र डेंगीको जोखिम बढ्दो, महामारीको जोखिम बढ्न नदिन तत्काल काम थाल्न मन्त्रालयका कर्मचारीलाई स्वास्थ्य मन्त्री पौडेलको निर्देशन। मोरङको बेलबारीमा पोथी हात्ती मृत अवस्थामा फेला, घटनाबारे अनुसन्धान हुँदै मृत्युको कारण भने अझै खुल्न सकेन। लगातार उकालो लागेको सेयर बजार परिसूचक नेप्सेमा सामान्य अङ्कको करेक्सन, कारोबार रकम भने 21 अर्ब माथि। र इरानको धम्कीबीच अमेरिकासहित 5 देशले निकाले संयुक्त विज्ञप्ति, चरमपन्थी संगठन विरुद्ध इजरायलको रक्षाका लागि समेत समर्थन व्यक्त।
कुनै राम्रो हार देखाउनुस् न।
यो लिनुहोस्, 22 क्यारेटको नयाँ डिजाइन।
नो, मलाई त 24 क्यारेट नै चाहिन्छ।
हेर्नु यो कस्तो राम्रो है।
आहा, क्वालिटी र कम्फर्टमा सम्झौता, मलाई त ब्रान्डेड नै चाहिन्छ।
कुन चाहिँ दिउँ त म्याम?
यसलाई त हाई क्वालिटीकै दिनुस्।
यस, मेरो लागि त क्वालिटी टप प्रायोरिटी।
सब थोकमा क्वालिटी र ब्रान्ड खोज्ने, अनि खाने तेलमा चाहिँ बाहिरी सजावटमा भन्दा भित्री बनावटमा ध्यान दिनुपर्छ केटी। आज सस्तो र गुणस्तरहीन तेल प्रयोग गर्दा पछि रोग लागेर धेरै खर्च र दुःख भोग्नुपर्छ। अत्याधुनिक प्रविधिबाट नेपालमै उत्पादित 100% शुद्ध सेलो सनफ्लावर तेल। परिकारको स्वाद र परिवारको स्वास्थ्यका लागि सधैँ सेलो सनफ्लावर तेल नै प्रयोग गरौँ। गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
हवस् त, फटाफट समाचार आजलाई सकियो। बिदा चाहन्छु, नमस्कार।